हामीले झापाबाट सुरु गरेर कञ्चनपुरमा यो अभियानको समापन गर्ने भनेका थियौं। आजको दिन हामी कञ्चनपुर आइ पनि पुगेका छौं र यसको समापनको अब तयारी पनि यहाँका कार्यक्रमहरू मार्फत भइ नै राखेको छ। र यो अभियान हामीले केन्द्रीय समितिबाट निर्णय गर्दा जे जति उपलब्धिमूलक होला, परिणाममुखी होला भनेर सोचेका थियौं, अनुभवले के देखायो भने यो अभियान हामीले सोचे भन्दा, पार्टीले अपेक्षा गरे भन्दा धेरै राम्रो भयो, धेरै परिणाममुखी भयो। हामीले सबै गरिब मजदुर किसानहरूदेखि उद्योगी व्यवसायीहरूदेखि नागरिक समाज र बुद्धिजीवीसम्म शहीद परिवार र बेपत्ता योद्धा परिवारसँग प्रत्यक्ष संवाद गर्ने र उहाँहरूका कुरा सुन्ने र त्यसका आधारमा आगामी दिनमा पार्टीले चाल्नुपर्ने कदमबारे धारणा बनाउने सोचेका थियौं। धेरै खजानाहरू जम्मा भएको छ झापादेखि यहाँसम्म आउँदा त मलाई लाग्छ यो हाम्रो पार्टीको लागि त धेरै महत्त्वपूर्ण भएकै छ। जनतासँग लाख होइन, झन्डै 1 करोड जनतासँग हामी यो अभियान अन्तर्गत जोडिन पुगेका छौं र एउटा नयाँ आशा, नयाँ भरोसा जनतामा पनि जाएको छ र पार्टीमा पनि नयाँ ऊर्जा र नयाँ चाहिँ विश्वास, आत्मविश्वास पैदा भएको छ। हामीले यो अभियान अन्तर्गत चाहिँ खालि जनतासँग संवाद गर्ने या बुद्धिजीवी नागरिक समाजसँग, मजदुर किसानसँग मात्रै गरेका छैनौं। हामीले प्रत्येक जिल्लामा जाँदा त्यहाँका ऐतिहासिक पौराणिक स्थल, पर्यटकीय स्थल, ताल तलैया सबैको पनि अवलोकन गर्ने, त्यसलाई प्रवर्धन गर्ने र सम्बन्धित जिल्ला र क्षेत्रका जनताको आर्थिक जीवनमा एउटा नयाँ प्रगतिको ढोका खोल्ने हिसाबले पनि हामीले यो अभियान चलाएका छौं। म तपाईहरुसँग अहिले लामो व्याख्या गर्न त सम्भव छैन, तर यो अभियान बहुआयामिक भएको छ र बहुपक्षीय पनि भएको छ र त्यसले हामीले विभिन्न ठाउँमा फेरि जनतासँग प्रत्यक्ष भेट्ने, कुराकानी गर्ने मात्रै होइन, जनतासँगै बस्ने, जनतासँगै खाने, सम्भव भएसँग शहीद परिवार, बेपत्ता योद्धा परिवारको घरमा बस्ने, जनताको जीवन स्तरलाई फेरि एकचोटि अहिलेको परिवर्तित परिस्थितिमा के छ जनताको मनोविज्ञान, मनोभावना, तिनीहरूको वस्तुगत आवश्यकता के छ भन्ने पनि नजिकबाट बुझ्ने एउटा अवसर हामीले यसलाई ठानेर पनि हामी गयौं र त्यसले हामीलाई साँच्चै नै धेरै सामग्रीहरू जम्मा गरेको छ। र हामीले भनेका थियौं पार्टीलाई पुनर्निर्माण गर्ने कुरा यथास्थितिमा हुन सक्दैन, एउटा नयाँ रूपान्तरण र नयाँ कार्यक्रम र योजनाका साथ जनतासँग जोडिएर मात्रै हामी राष्ट्रको आवश्यकतालाई र राष्ट्रको नेतृत्व गर्ने ऐतिहासिक जिम्मेवारीलाई फेरि पूरा गर्न सक्ने ठाउँमा पार्टी र आन्दोलन पुर्याउन सकिन्छ भनेर हामीले भनेका थियौं। त्यस अर्थमा यो अभियान धेरै अर्थमा महत्त्वपूर्ण रह्यो। कमरेडहरू र मित्रहरू, त्यति मात्रै होइन, यो अभियानमा जाँदा एउटा राष्ट्रिय एकता पैदा गर्ने, राष्ट्रिय भावना पैदा गर्ने कुरामा पनि यो परिणाममुखी र प्रभावकारी रह्यो। हामी जहाँ जहाँ पुगेका छौं त्यहाँ त्यहाँ त्यो माओवादीको नेतृत्वको स्थानीय सरकार मात्रै होइन, चाहे कंग्रेसको होस् चाहे एमालेको होस्, हाम्रो अभियानको, हाम्रो नेताहरूको टिमलाई उहाँहरूले बडो खुला मनले स्वागत गर्नुभयो, शुभकामना दिनुभयो, हाम्रा कार्यक्रमहरूप्रति एकबद्धता जनाउनु भयो र अहिले भर्खरै पनि हामी यहाँ आउँदै गर्दा पनि हामीले त्यो महसुस गरेका छौँ। हिजो चाहिँ कञ्चनपुर छिर्दा छिर्दै पुनर्वास नगरपालिकाले हाम्रो टिमलाई स्वागत गर्ने, हाम्रो टिमको नेतृत्वको हैसियतले मलाई अभिनन्दन गर्ने काम जसरी गर्यो, यद्यपि उहाँहरू माओवादी केन्द्रको सरकार त होइन, जुनसुकै पार्टीको भए पनि सायद उहाँहरू नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार हो, तर उहाँहरूले जुन खुला मनले हामीलाई स्वागत गर्नुभयो, यो प्रक्रिया हामीले खालि यहाँ मात्रै होइन, झापादेखि नै देख्यौं। अझ भन्ने हो भने हामीले यो अभियान सुरु गर्ने भनेर भद्रपुर चाहिँ एयरपोर्टमा हाम्रो टिम झरेदेखि नै सबैमा एउटा नयाँ उत्सुकता, नयाँ कौतूहल र अब माओवादी केन्द्रको यो अभियानले देशमा एउटा नयाँ परिस्थिति बन्छ भन्ने अपेक्षा सबैको देखिया थियो र यहाँ अन्तमा आइपुग्दासम्म कञ्चनपुर पुग्दा पनि त्यो प्रवृत्ति देखिएको छ। र हामीलाई के विश्वास भएको छ भने राष्ट्रिय एकता प्रवर्धन गर्न, राजनीतिक दलहरूको बीचमा नयाँ समझदारी र विश्वास पैदा गर्न पनि हाम्रो यो अभियानले महत्त्वपूर्ण भूमिका खेलेको हामीलाई लागेको छ। मैले अब धेरै भन्नु छैन। मैले अघि नै भने कृषिमा हामीले के गर्न जरुरी छ, किसानहरूको अपेक्षा के छ देशैभरि तराईभरि, हामीले त्यसलाई नजिकबाट देख्यौं। सिंचाईको कुरा, मलबिउको कुरा, मल खादका कुरा देखि बिउ बिजनका कुरासम्म कहाँ कति कुन प्रकृतिका समस्या रहेछन् भन्ने पनि हामीले देख्यौं। उद्योग व्यवसायको क्षेत्रमा कहाँ के समस्या छन् र के सम्भावना छन् भन्ने पनि हामीले नजिकबाट बुझ्ने, अनुभूत गर्ने मौका पायौं। पर्यटनको पनि कहाँ कति सम्भावना छ र त्यसलाई कसरी प्रवर्धन र संरक्षण गर्न सकिन्छ भन्ने कुरा पनि हामीले देशभरिको, मैले खालि अहिले त्यहाँ भन्दै थिएँ, त्यहाँ हामीले देशकै सबभन्दा होचो भूभागबाट सुरु गरे हो। हामीले केचनाकवल भन्ने झापाको नेपालकै सबभन्दा होचो जमिन भएको ठाउँ हो, भूभाग हो त्यो। हामीले त्यहाँ भनेका थियौँ होचोबाट सुरु गरेर हामी सबभन्दा अग्लो सगरमाथाको फेदीमा गएर यो अभियानको समापन गर्छौँ भनेका थियौँ। हामीले यो हुलाकी मार्गको त आजै समापन गर्छौँ, फेरि पछि हाम्रो मध्य पहाडी लोकमार्गमा पनि हाम्रो अभियान चल्छ, त्यसलाई चाहिँ एभरेस्टमा पुर्याएर टुङ्ग्याउने हाम्रो लक्ष्य छ। त्यहाँसम्म पुग्दा राष्ट्रिय एकता प्रवर्धन मात्रै होइन, पर्यटन प्रवर्धन मात्रै होइन, आर्थिक विकासको निम्ति पनि नयाँ आधार खडा हुन्छ र हामी ती सबै कुरालाई संश्लेषण गरेर यति धेरै मागपत्र, यति धेरै ज्ञापन पत्र जम्मा भएका छन्, त्यो झन्डै अब एउटा सानसानो कोठाभरि भयो जस्तो लाग्छ मलाई। त्यति धेरै चाहिँ मागहरू विभिन्न समुदायका, उहाँ राजवंशी समुदायकोदेखि लिएर मुस्लिम, थारू, मधेसी, सबै आदिवासी, त्यसपछि मजदुरका, किसानका, बुद्धिजीवीका, शिक्षकका, कर्मचारीका यति धेरै चाहिँ मागहरू छन् कि तिनलाई अध्ययन गर्दाखेरि चाहिँ सिँगै नेपाल कहाँनिर छ, नेपालको आवश्यकता के हो भन्ने देखिने खालको चाहिँ भएको छ। यो पनि पार्टीको लागि मात्रै होइन, देशकै लागि एउटा सम्पत्ति पुँजी बन्छ अगाडि जानको लागि भन्ने पनि हामीलाई लागेको छ। आज हामी कञ्चनपुरमा चाहिँ हिजो प्रवेश गरेदेखि अहिले बिहानदेखि यहाँसम्म आउँदा पनि हामीले जे अनुभूत गरेका छौँ त्यसमा बिहान एउटा त चाहिँ पुनर्वासमै शहीद तथा बेपत्ता योद्धा परिवारलाई सम्मान गर्ने कार्यक्रम पनि भयो, त्यो पनि महत्त्वपूर्ण नै रह्यो। यहाँ पनि शहीद बेपत्ता परिवार पनि उपस्थित हुनुहुन्छ भनेर हामीलाई जानकारी भएकै छ। मैले अहिले शहीद बेपत्ता परिवारको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो यो अभियानको एउटा एजेन्डा, एउटा असाध्यै महत्त्वपूर्ण एजेन्डा शहीद बेपत्ता परिवारसँग प्रत्यक्ष भेटघाट गर्ने, उहाँहरूका पीडा दुःख कष्ट के छन् भनेर सुन्ने, उहाँहरूकै घर परिवारमा बस्ने गर्यौं र धेरै जानकारी लिने र अवस्था के छ भन्ने कुरा बुझ्ने पनि एउटा ठूलो अवसर बन्यो यो अभियान यहाँसम्म आउँदा। र मैले पार्टीको तर्फबाट फेरि यहाँ पनि भन्न चाहन्छु, शहीद बेपत्ता परिवारहरू भेट्दा हुन त पार्टीको तर्फबाट सरकारको तर्फबाट केही पनि नभएको त होइन, तर चाहिँ जति हुनुपर्ने त्यति नभएको पक्कै हो अहिलेसम्म। त्यसकारणले शहीद बेपत्ता परिवारहरूलाई अलि निराश, अलि पीडा चाहिँ हाम्रा छोराछोरी अथवा हाम्रो परिवारका सदस्यले गरेको बलिदान अनुसार नहुने हो कि भन्ने चिन्ता पनि देखिएको हामीले अनुभव गरेका थियौँ। तर यो पटक मैले भन्दा चाहिँ अहिले चाहिँ सरकारले शहीद बेपत्ता परिवारका पक्षमा केही राम्रा काम गरेको छ। मैले त्यो शहीद बेपत्ता परिवारलाई त्यो सुनाउँदा मैले खुसी व्यक्त पनि गरेको छु, सन्तोष व्यक्त गरेको छु। पहिलो कुरा त जनयुद्धका सबै शहीद र बेपत्ता योद्धाहरूलाई अबदेखि राज्यले राष्ट्रिय शहीदका रूपमा राष्ट्रिय सम्मान गर्ने निर्णय भएको छ। यो धेरै मेहनत गरेर भएको निर्णय हो। यो सबै शहीद परिवारका निम्ति पनि, हामी जनयुद्धका पक्षधर सबैका निम्ति पनि धेरै सन्तोषको कुरा हो। दोस्रो कुरा, अहिले नै तेस्रो पटक हाम्रो नेतृत्वमा सरकार भएको बेलामा नै 7-8 वर्षदेखि लट्किएर बसेको सत्यनिरूपण र बेपत्ता सम्बन्धी विधेयक अहिले सर्वसम्मत ढंगले त्यसलाई दुवै सदनबाट पारित भएको छ र अब शान्ति प्रक्रियाका बाँकी काम सत्यनिरूपण र बेपत्ताको काम टुङ्ग्याउनको लागि कानुनी ढोका खुलेको छ। यो पनि मैले तपाईहरुलाई सुनाउने एउटा सकारात्मक र सन्तोषको खबर हो। यो कानुन बनिसकेपछि अब राज्यले नै हाम्रा शहीद बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने, परिवारलाई प्रमाणपत्र दिने, परिवारभित्रबाट कम्तीमा एकजना सदस्यलाई रोजगारी दिनुपर्ने, अनि त्यसपछि शहीदहरूका नाममा पार्कहरू बनाउनेदेखि अरू कामहरू गर्ने र अनि शहीद बेपत्ता परिवारलाई राज्यकै तर्फबाट परिपूरण दिने र अन्य सुविधाहरू पनि त्यसमा उल्लेख छन्। यो पटक अरू बेलामा तपाईहरूसँग भेट्दा अलिकति हामीलाई अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो, त्यति गर्न सकिया छैन, सानोतिनो हुँदैछ हुँदैछ भनेर चित्त बुझाउनु पर्ने हुन्थ्यो। तर यो पटक भने हामीले केही महत्त्वपूर्ण निर्णय गरेर परिणाम निकालेर आज शहीद बेपत्ता परिवारहरूको अगाडि उभिँदा हामीलाई गर्व पनि भएको छ। तपाईहरूका परिवारका सदस्यहरूले गुमाएको प्राण त्याग गरेको जनताको लागि, लोकतन्त्रको लागि, क्रान्तिको लागि त्यो खेर गएको छैन, खेर जाने छैन, उहाँहरू अमर हुनुभएको छ। अब केही समयपछि यो प्रक्रिया टुङ्गिनीसँगै तपाईहरूलाई सम्मान सुरु हुन्छ, तपाईहरूलाई परिपूरण दिने चाहिँ भन्ने छ। 1 अरब नेपाल सरकारले हालेको छ। विदेशीहरू धेरैले ठूलो सहयोग गर्दैछन्। यो प्रक्रिया टुङ्गिनी भयो भनेपछि त्यसो भयो भने तपाईहरूलाई अझ गरिब किसानहरूलाई, अझ गरिबहरूलाई त ठूलो सहारा, ठूलो राहत मिल्छ भन्ने मलाई लाग्छ। मैले अहिले यति नै भनेर टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।